आज सिंहमारी स्थित सेक्रेड हार्ट पल्लीमा धन्य अन्ना मरिया जावेको प्रतिमूर्ति रेभरेन्ड फादर विनय लामाको अध्यक्षतामा स्थापित गरियो। उहाँ क्लुनी संस्थाकी स्थापिका हुनुहुन्छ। उहाँलाई 15 अक्टोबर 1950 सालमा धन्य भनेर घोषित गरिएको थियो। उहाँलाई यत्रो वर्षको अन्तरालमा धन्य मात्रै घोषित नगरेर सन्त घोषित गरियोस् भनेर क्लुनी संस्थाले जुन यात्रा घोषित गरेका छन्, यस यात्रालाई हामी अघि बढ्छौँ भन्दै आज रेभरेन्ड फादर विनय लामाको अध्यक्षतामा क्लुनी सिस्टरहरूद्वारा सेक्रेड हार्ट परिसरमा प्रतिमूर्ति स्थापित गरिएको छ। विशेष गरेर धन्य आन मेरी चाहिँ को हुन् भन्ने विषय लिएर बुझाउँदा उहाँले धेरै कामहरू गर्नुभएको थियो अनि उहाँ सधैँ गरिब दुखी बेसहाराहरूको निम्ति अघि बढ्नुभएको थियो। अरूकै सेवामा आफ्नो जीवन समर्पण गरेर प्रभुको काम गर्दै अघि बढ्नुभयो र क्लुनी संस्था स्थापित गर्नुभयो। उहाँको यही जीवन मानिसहरूलाई बुझाउनका निम्ति जुन यात्रा हामीले सुरु गरेका छौँ, आज यहाँसम्म आइपुगेका छौँ भनी सन्त माइकल परिवारकी सिस्टर मटिल्डाले बताएकी छन्।
मर्नुपर्ने तथा तेस्रो दिनमा पुनरुत्थान हुनुपर्ने कुरा आफ्ना चेलाहरूलाई देखाउन लाग्नुभयो। पीटरले उहाँलाई अलग्गै लगी झपार्न लागे, "यो परै रहोस् प्रभु, तपाईँलाई यस्तो हुँदै हुँदैन।" फर्केर हेरी उहाँले पीटरलाई भन्नुभयो, "तेरो मुख नदेखा शैतान, तँ मेरो अल्झो भइस्। परमेश्वरको कुरा नरुचाएर तँ मानिसको कुरा रुचाउँछस्। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, "कोही पनि मेरो पछि लाग्न चाहन्छ भने उसले आफैलाई त्यागोस् र आफ्नो क्रुस बोकेर मेरो अनुसरण गरोस्। आफ्नो ज्यान बचाउन चाहनेले त्यो गुमाउँछ, तर मेरो निम्ति आफ्नो ज्यान गुमाउनेले त्यो पाउँछ। आफ्नो जीवन नष्ट पारी सारा विश्व हात पारेर पनि त्यस मानिसलाई के लाभ हुन्छ? अथवा आफ्नो जीवनको साटोमा मानिसले के दिन सक्छ र? किनभने मानव पुत्र त आफ्ना स्वर्गदूतहरूसँग आफ्ना पिताको महिमामा आउनेछन्। तब प्रत्येकलाई आफ्नै आफ्नै कर्म अनुसार उनले फल दिनेछन्। यो हो प्रभुको सुसमाचार।
शुभराई। आज म सिस्टर मटिल्डा तपाईँहरूको समक्ष उपस्थित भएकी छु र विशेष गरेर आज तपाईँहरूले देख्नुहुँदैछ, सेक्रेड हार्ट पल्लीमा यो आइकन, धन्य अन्ना मरियाको आइकन राखिएको छ र उहाँको विषयमा छोटकरीमा तपाईँहरूलाई केही भन्न माग्छु। र आज धन्य अन्ना मरिया जावे उहाँ हुनुहुन्छ, उहाँ चाहिँ क्लुनी संस्थाको स्थापिका हुनुहुन्छ र उहाँको विषयमा भन्न लाग्दाखेरि चाहिँ उहाँ चाहिँ एक महान नारी जसले आज क्लुनी संस्था स्थापित गर्नुभयो र उहाँलाई चाहिँ 15 अक्टोबर 1950मा धन्य भनेर घोषित गर्नुभएको थियो र आज उहाँलाई धन्य मात्रै नराखेर उहाँलाई सन्त घोषित गरियोस् भनेर चाहिँ हामीले जुन एउटा क्लुनी परिवारले जुन यात्रा हामीले सुरु गरेका छौँ र यो यात्रालाई हामी अघि बढाउँदै हामी आज विशेष गरेर जुन यो सेक्रेड हार्ट पल्लीमा आज क्लुनी सिस्टरहरू कार्यरत हुनुहुन्छ र उहाँहरू जहाँ पनि हुनुहुन्छ प्रत्येक पल्लीमा उहाँले धन्य अन्ना मरिया जावेको आइकनलाई स्थापित गरिकन अझै कामलाई अघि बढाउने जुन हामीले प्रयास गरिरहेका छौँ। र आज आइकन आज बिहान मिसा बलिदानद्वारा पल्ली पिता फादर विनयद्वारा स्थापित गरिएको छ र उहाँले जुन काम गर्नुभयो मानिसको सेवाको निम्ति र त्यो कामलाई अझ हामी पनि अझै राम्रोसँग अघि बढाउने र विशेष गरेर उहाँको जुन एउटा सन्त घोषित गरियोस् भन्ने जुन एउटा मतलब लिएर हामीले यो प्रार्थना र सेवा, प्रार्थना, यो उपवास र त्याग लिएर हामी क्लुनीपट्टि अघि बढेका छौँ। यो प्रार्थनाद्वारा नै उहाँको सन्त घोषित गरियोस् भनी हाम्रो मतलब लिएर हामी आएका छौँ। र हामी क्लुनी सिस्टरहरू आज विभिन्न देशहरूमा हामी कार्यरत छौँ, विशेष गरेर छ महादेशहरूमा अनि 57वटा देशहरूमा हामी कार्यरत छौँ भने हामीले भारतमा हेऱ्यौँ भने हामी 14वटा राज्यहरूमा हामी कार्यरत छौँ। र यसैले आज तपाईँहरू प्रत्येकलाई हामी आह्वान गर्दछौँ, धन्य अन्ना मरियाको मध्यस्थताद्वारा प्रभु कहाँ प्रार्थना गरौँ अनि प्रभुबाट हामी उहाँको अनुग्रह हामी प्राप्त गरौँ भन्ने यो विषय लिएर आज तपाईँ समक्ष आएको छु। र आउनुहोस्, हामी उहाँको मध्यस्थताद्वारा प्रभु कहाँ प्रार्थना गरौँ। विशेष गरेर धन्य अन्ना मरिया जाबेलाई सन्तहरूको सङ्गतिमा एक सन्त भनी एउटा गणना भएको होस् भनी हामी प्रार्थना गर्दछौँ।